आपराधिक दायित्व, क्षतिपुर्ति, उन्मुक्ति र प्रतिरक्षा सम्बन्धी अवधारणा र कानुनी व्यवस्था। Concept and legal provision of criminal liability, compensation, immunity and defence. फौजदारी न्याय प्रणालीको मूल उद्देश्य अपराधीलाई सजाय दिनु मात्र होइन, न्याय, उत्तरदायित्व र कानुनी समानताको सिद्धान्त कायम गर्नु हो। यसका लागि आपराधिक दायित्व, क्रिमिनल लिएबिलिटी, क्षतिपुर्ति कम्पेन्सेसन, उन्मुक्ति इम्युनिटी र प्रतिरक्षा डिफेन्स सम्बन्धी कानुनी सिद्धान्त र व्यवस्थाहरू अत्यन्त महत्त्वपूर्ण छन्। आपराधिक दायित्व, क्रिमिनल लिएबिलिटी। आपराधिक दायित्व भन्नाले कुनै व्यक्तिले गरेको आपराधिक कार्यका लागि उसमाथि कानुनी उत्तरदायित्व तोकिने अवस्था हो। यसको आधार मेन्स रिया र एक्टस रिया, दोषपूर्ण मनोभाव र दोषपूर्ण कार्य हुन्छ। अपराध तब मात्र पूर्ण हुन्छ जब दोषपूर्ण मनोभावना सहित कुनै गैरकानुनी कार्य सम्पन्न हुन्छ। नेपालको कानुनी अवस्था, नेपालको फौजदारी संहिता 2074 ले आपराधिक दायित्व र जिम्मेवारीका सिद्धान्तहरू स्पष्ट गरेको छ। कुनै अपराध गर्न उद्देश्य, लापरवाही वा ज्ञान भएमा मात्र दायित्व तोकिन्छ। मुलुकी देवानी संहिता, मुलुकी सरी फौजदारी संहिता दफा 13 मा बालबालिकाले गरेको काम कसुर नहुने भनेको छ। 10 वर्ष उमेर नपुगेको बालबालिकाले गरेको कुनै काम कसुर मानिने छैन। 14 होस ठेगानामा नरहेको व्यक्तिले गरेको काम कसुर नमानिने। कुनै काम गर्दाका बखत मानसिक अवस्थाको कारणले त्यस्तो कामको प्रकृति, गुण, दोष वा परिणाम बुझ्न नसक्ने गरी होस ठेगाना नरहेको व्यक्तिले गरेको काम कसुर मानिने छैन। 15 मन्जुरी लिई गरेको काम कसुर नहुने। ज्यान लिने वा अङ्गभङ्ग गर्ने नियतले वा ज्यान जान वा अङ्गभङ्ग हुन सक्छ भन्ने थाहा भई गरेकोमा बाहेक कसैले 18 वर्ष माथिको कुनै व्यक्तिको मन्जुरी लिई गरेको कुनै कामबाट त्यस्तो मन्जुरी दिने व्यक्तिलाई कुनै क्षति पुग्न गएमा सो काम कसुर मानिने छैन। भलाइका लागि मन्जुरी लिई गरेको काम कसुर नहुने। कसैले कुनै व्यक्तिको भलाइका लागि निजको मन्जुरी लिई असल नियतले होसियारीका साथ गरेको कुनै काममा त्यस्तो मन्जुरी लिने व्यक्तिलाई क्षति पुग्न गएमा त्यस्तो काम कसुर मानिने छैन। 17 भलाइका लागि संरक्षकको मन्जुरी लिई गरेको काम कसुर नहुने। 18 वर्ष ननागेको वा मानसिक अवस्थाको कारणले होस ठेगाना नरहेको व्यक्तिको भलाइका लागि निजको संरक्षकले वा त्यस्तो संरक्षकको मन्जुरी लिएर अरू कसैले असल नियतले होसियारीका साथ गरेको कुनै कामबाट त्यस्तो व्यक्तिलाई कुनै क्षति पुग्न गएमा त्यस्तो काम कसुर मानिने छैन। तर ज्यान जान वा अङ्गभङ्ग हुनबाट रोक्ने उद्देश्यले गरेकोमा बाहेक ज्यान जान सक्छ वा अङ्गभङ्ग हुन सक्छ भन्ने जानी जानी त्यस्तो कुनै काम गर्ने व्यक्तिले आपराधिक दायित्वबाट छुट्याउने छैन। 18 भलाइका लागि मन्जुरी नलिई गरेको काम कसुर नहुने। कुनै व्यक्तिको भलाइका लागि तत्काल कुनै काम नगरी नहुने भएको त्यस्तो व्यक्ति कुनै कारणले त्यस्तो काम गर्न दिनको लागि तत्काल आफै मन्जुरी दिन नसक्ने अवस्थामा रहेको र निजको तर्फबाट मन्जुरी दिन सक्ने संरक्षक पनि तत्काल उपलब्ध नभएको अवस्थामा निजले भलाइका लागि मन्जुरी नलिएर पनि असल नियतले होसियारीका साथ त्यस्तो काम गर्दा निजलाई कुनै क्षति वा हानि नोक्सानी पुग्न गएमा त्यस्तो काम कसुर मानिन्छ। स्पष्टीकरण दफा 17, 16 र 17 र यस दफाको प्रयोजनका लागि भलाइ भन्नाले आर्थिक रूपमा प्राप्त लाभलाई जनाउने छैन। ज्यान लिने वा मनासिब कारण बिना अङ्गभङ्ग गर्ने नियतले गरेको कामलाई जनाउने छैन। 19। मन्जुरी लिएर गरेको भए पनि कसुर नमानिने। दफा 15, 16 र 17 मा जुनसुकै कुरा लेखिएको भए तापनि ती दफाहरूमा लेखिएको काम कानुन बमोजिम अन्य कसुर मानिने भएमा त्यस्तो काम मन्जुरी लिएर गरेको भए पनि कसुर मानिनेछ। 20। मन्जुरी मौखिक वा लिखित रूपमा वा इसारा वा आचरणद्वारा व्यक्त गर्न सकिनेछ, तर देहायका अवस्थामा दिएको मन्जुरीलाई मन्जुरी मानिने छैन। क। तथ्यको भरमा परी वा कुनै किसिमको हानि नोक्सानी हुन सक्ने डर त्रास परी कुनै व्यक्तिले मन्जुरी दिएको र त्यस्तो मन्जुरी अनुसार काम गर्ने व्यक्तिलाई त्यस्तो मन्जुरी त्यसरी दिएको हो भन्ने कुरा थाहा भएमा वा निजले विश्वास गर्नुपर्ने कुनै मनासिब कारण भएमा। ख। मानसिक अवस्थाको कारणले आफूले दिएको मन्जुरीको गुण, दोष र परिणाम बुझ्न नसक्ने गरी होस ठेगाना नरहेका बखत कुनै व्यक्तिले मन्जुरी दिएमा। 18 वर्ष ननागेको बालबालिकाले मन्जुरी दिएकोमा, अनुचित प्रभावमा परी मन्जुरी दिएकोमा, असल नियतले दिएको जानकारीबाट क्षति पुगेमा कसुर नहुने। कसैले कुनै व्यक्तिलाई निजको भलाइको लागि असल नियतले दिएको कुनै कुराको सूचना वा जानकारीबाट त्यस्तो व्यक्तिलाई कुनै क्षति पुग्न गएमा त्यस्तो काम कसुर मानिने छैन। डर त्रास परी गरेको काम कसुर नहुने। 1। कसैले जोखिमी हात हतियार वा विषालु वा विस्फोटक पदार्थ लिई कुनै व्यक्तिलाई निजले तत्काल कुनै काम नगरे निज वा निजको नजिकको नातेदारको ज्यान लिने वा शारीरिक अङ्गभङ्ग गराउने डर त्रास देखाएको र तत्काल त्यस्तो काम नगरे आफ्नो वा आफ्नो नजिकको नातेदारको ज्यान जान वा शारीरिक अङ्गभङ्ग हुन सक्ने खतरा छ भनी विश्वास गर्नुपर्ने मनासिब कारण भई त्यस्तो व्यक्तिले गरेको त्यस्तो काम कसुर मानिने छैन, तर देहायको अवस्थामा यस्तो कसुर मानिनेछ। क। ज्यान लिएको वा शारीरिक अङ्गभङ्ग गरेकोमा, जबरजस्ती करनी गरेकोमा, राज्य विरुद्धको कसुर गरेकोमा वा त्यस्तो काम गर्ने व्यक्ति आफैले गर्दा वा आफूले कुनै काम गरेको कारणबाट निजो त्यस्तो डर त्रासको अवस्थामा पुगेकोमा। 2। उपदफा 1 बमोजिम डर त्रासमा परी कसुर गराउने व्यक्तिलाई निज आफैले त्यस्तो कसुर गरेछ र कानुन बमोजिम सजाय हुनेछ। अन्य हानि नोक्सानीबाट बचाउन असल नियतले गरेको काम कसुर नहुने। कसैलाई कुनै हानि नोक्सानी हुने कुनै काम तत्काल नगरे आफ्नो वा अरू कसैको जीवज्यान वा सम्पत्तिमा त्यसभन्दा ठुलो हानि नोक्सानी हुने निश्चित भए आपराधिक नियत बिना र सम्भावित ठुलो हानि नोक्सानी रोक्ने वा टार्ने उद्देश्यले असल नियतले त्यस्तो हानि नोक्सानी हुने काम गरेमा हानि पुग्न सक्छ भन्ने जानी जानी गरेको कारणले मात्र त्यस्तो काम कसुर मानिने छैन। 24। निजी रक्षाको लागि गरेको काम कसुर नमान्ने। 1। यस परिच्छेदको अधीनमा रही निजी रक्षाको अधिकार प्रयोग गर्दा भए गरेको कुनै काम कसुर मानिने छैन। 2। प्रत्येक व्यक्तिलाई आफ्नो वा अरू कसैको जीवज्यान वा सम्पत्तिलाई कुनै गैर कानुनी क्षतिबाट बचाउने अधिकार हुनेछ। 3। यस दफा बमोजिम निजी रक्षाको अधिकार प्रयोग गर्दा तत्काल कुनै काम नगरेमा आफ्नो वा अरू कसैको जीवज्यान वा सम्पत्तिको कुनै गैर कानुनी क्षतिबाट बचाउन सकिँदैन भन्ने मनासिब विश्वास भएमा वा विश्वास गर्नुपर्ने मनासिब कारण भएमा मात्र प्रयोग गर्नुपर्नेछ। क्षतिपुर्ति। क्षतिपुर्ति भन्नाले अपराधबाट पीडित व्यक्तिले भोगेको क्षतिलाई आर्थिक वा अन्य माध्यमबाट राहत दिनु हो। फौजदारी न्यायको उद्देश्य केवल अपराधीलाई सजाय दिनु नभई पीडितलाई न्याय दिलाउनु पनि हो। नेपालमा फौजदारी कार्यविधि संहिता 2074 र अपराधको पीडित संरक्षण ऐन 2075 अन्तर्गत पीडितलाई अदालतले क्षतिपुर्ति दिलाउन सक्छ। राज्यले पनि अपराध पीडित राहत कोष मार्फत पीडितलाई आर्थिक सहयोग गर्न सक्छ। उन्मुक्ति। उन्मुक्ति भन्नाले कुनै विशेष व्यक्तिलाई कानुनी दायित्वबाट स्थायी रूपमा मुक्त गर्ने कानुनी सुरक्षा हो। मुख्य उन्मुक्तिहरू राजनैतिक र संवैधानिक उन्मुक्ति। राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, मन्त्री वा सांसदहरूलाई केही कार्यका सन्दर्भमा संवैधानिक उन्मुक्ति कन्स्टिट्युसनल इम्युनिटी प्राप्त हुन्छ। कूटनीतिक उन्मुक्ति, डिप्लोमेटिक इम्युनिटी। परराष्ट्र कानुन अनुसार विशेष विदेशी कूटनीतिक व्यक्तिहरूलाई नेपालको अदालतबाट अभियोजन वा गिरफ्तारीबाट उन्मुक्ति हुन्छ। न्यायिक कार्य सम्बन्धी उन्मुक्ति। न्यायिक कार्यसँग गर्दा न्यायाधीशहरूलाई सद्भावपूर्ण गरिएका कार्यका लागि व्यक्तिगत दायित्व तोकिन्न। प्रतिरक्षा। प्रतिरक्षा भन्नाले अभियुक्तले आफ्नो बचाउका लागि प्रस्तुत गर्न सक्ने वैधानिक कारण वा आधार हो।
आत्मरक्षा, सेल्फ डिफेन्स, जीवन वा सम्पत्तिको सुरक्षाका लागि आवश्यक बल प्रयोग वैधानिक हुन्छ। फौजदारी ओके, आत्मरक्षा, जीवन वा सम्पत्तिको सुरक्षाका लागि आवश्यक बल प्रयोग वैधानिक हुन्छ। मानसिक सन्तुलन, अपराधको समयमा मानसिक रूपमा अस्वस्थ व्यक्तिलाई दायित्व तोकिन्न। नाबालक 10 वर्ष मुनिको बालबालिकालाई अपराधको दायित्व तोकिन्न। दबाव वा बाध्यता, जीवन वा शारीरिक हानि हुने डरका कारण गरेको कार्य पनि आंशिक रूपमा प्रतिरक्षा मानिन्छ। मुलुकी फौजदारी संहिता 2074 को दफा 13 मा बालबालिका गरेको काम कसुर नहुने, 10 वर्ष मुनिकोलाई गरेको कुनै काम कसुर मानिने छैन भनेको छ। दफा 14 मा होस ठेगाना नरहेको व्यक्तिले गरेको काम कसुर एक कुनै काम गर्दाको बखत मानिस अस्वस्थताको कारणले त्यस्तो कामको प्राकृतिक गुण, दोष वा परिणाम बुझ्न नसक्ने गरी होस ठेगाना नरहेको व्यक्तिले गरेको काम कसुर मानिने छैन। नेपालको फौजदारी कानुनी प्रणाली अपराधी र पीडित दुवैका अधिकारलाई सन्तुलित राख्दै न्याय सुनिश्चित गर्न दायित्व, क्षतिपुर्ति, उन्मुक्ति र प्रतिरक्षाका प्रावधानहरू समावेश गरेको छ। यी सिद्धान्तले न्यायमा निष्पक्षता, मानवीयता र उत्तरदायित्वका आधार सुनिश्चित गर्छ। The criminal justice system aims not only to punish offenders but also to uphold fairness, accountability and equality before the law. Therefore, the concept of criminal liability, compensation, immunity and defense play crucial roles in the ensuring justice. Criminal liability. Criminal liability arises when a person commits a prohibited acts, actus reus with the guilty with mens rea. The Criminal Code of Nepal 2017 defines the basis of liability, emphasizing intention, knowledge, and negligence as key factors. Without mental capability, no person can be held criminal liable. Compensation provides relief to victims for losses suffered due to crime. The Criminal Procedure Code 2017 and Crime Victim Protection Act 2018 allow courts to award compensation to victims. The state also maintains a victim relief fund to assist the victim financially and emotionally. Immunity. Immunity grants certain individuals legal protection from prosecution or liability. Constitutional immunity for the President, Prime Minister, Minister, and members of Parliament for facts performed under constitution capacity. Diplomatic immunity, foreign diplomats are immune from prosecution as per international law. Judicial immunity, judges are protected from personal liability for acts done in good faith in their judicial capacity. Defense. Defense refers to legal grounds by which are accused may justify or excuse their act. Self-defense, immunity, minor defense, and duress. Acts under the threat or compulsion may serve as the partial defense. Nepal's criminal law system ensures fairness by balancing the rights of the accused and the victims. The provisions relating to the liability, compensation, immunity, and defense reinforce the principles of justice, immunity, and responsibility essential for rule of law. Okay, it's all about concept and legal provision of criminal liability, compensation, and immunity and defense. Thanks for watching and request you all like, comment, share, and subscribe. Thank you for patience. That's now. Bye bye. See you again.